आज हामी अब यो पुन्टे साउको सुटिङमा छौँ अहिले। हामी यहाँ आज हाम्रो कुकम्यानहरू नभनौँ होइन, हाम्रो एकदम प्यारा साथीहरूले आज यहाँ चिकन, यो हाम्रो चिकन यो दोस्रो लट हो कि कुन लट हो यो?
त्यस्तै यो हामी अहिले तेस्रो लट खाँदैछौँ। अब आज पुन्टे साउको चाहिँ ओभर ह्याप्पी राम्रो स्क्रिप्ट बनेको कारणले गर्दाखेरि चाहिँ हामी अब टक्क खाँदैछौँ। यी हाम्रो त सुटिङ खाँदै गर्दै खाँदै गर्दै हो।
ए आइगयो फेरि यो
यी बासु आयो फेरि
फेरि अर्को
पानी हो।
ए मजाले खाइन्छ नि।
पानी पनि आइसक्यो यहाँ।
खाने हो।
खाने हो होइन, रमाइलो गर्ने हो, जिन्दगी त्यस्तै हो। अब सिरियल खेल्ने हो।
भनेपछि यो तपाईँको तेस्रो लट हो यो,
तेस्रो लट हो।
तेस्रो लट
अर्को नि बन्न बाँकी छ क्या मासु अझै?
अर्को अब मासु भक्का भक्का आइरहेछ।
5 बजेपछि, 5 बजेपछि
5 बजी हाम्रो आज फेरि नाइट सुटिङ पनि रहेको छ। अरू 3 केजी मासु आउँदैछ। अब त्यस्तै हो।
जम्मा खाने चाहिँ जम्मा 5जना हो।
एकैचोटि हाल्छ त। ए यो नौलो फेरि गुरुबा, यो नौलो पकायो हो यहाँ।
हजुर।
नौलो पकाइ आज फेरि पुन्टे
अनि सर, अनि तपाईँलाई कस्तो के के भइरहेछ यहाँ मासु पकाउँदाखेरिको अनुभव?
मासु पकाउँदाखेरि
प्याज।
पुन्टे साउको हाम्रो सिरियल चाहिँ एकदम सफल हुन्छ भन्ने आश पनि छ।
अनि दाइ कस्तो तपाईँलाई कस्तो अनुभव भइरहेछ रेगन दाइ?
इन्टरभ्यू फेरि खर दिन्छ।
मलाई आज अलिकति चाहिँ अलिकति राम्रै छ अहिलेसम्म चाहिँ होइन। अलिकति अघि चाहिँ अलिकति सानै अलिकति मन साह्रै दुख्यो कि त्यति मात्रै हो, नभए त अहिलेसम्म।
त्यस्तो अब सुटिङमा कुनै कलाकार अब आउनु पनि सक्छ नआउनु सक्छ नि, त्यो अब त्यो नसोचौँ।
मिता लगाउनु।
हाम्रो एकदम पुन्टे साहबको वरिष्ठ कलाकार विक्रम ऋषिजी, उहाँ छायाङ्कन पनि हो यो फिल्मको, तर उहाँलाई एकदम यस सिरियलकै टाउको भनिन्छ होला होइन विमलजी?
त्यस्तै घाँटीसम्म भनिन्छ।
घाँटीसम्म भनिन्छ उहाँलाई होइन।
हेडिङ पनि राखौँ न, सिरियलको हेडिङ।
हेडिङ म एकछिन भित्र जान चाहन्छु, त्यहाँ अब भित्र पानी व्यवस्था।
म एकछिन बोल्न चाहन्छु नि त, अलिकति ब्याकग्राउन्ड।
ए केही बोलौँ त, केही लु भनौँ त।
ठिकै छ, हामी काम गर्दैछौँ होइन, राम्रो काम भएको छ, दाइहरू आउनुभएको छ। अब मेरो सहयोग मित्र मेरा मिता आउनु भएन आज होइन, अनि टिम दुईजना मेरा बुढीहरू छन्, मेरो मिताको बुढी आउनु भएन। यसै छ, मेरो भान्जाको घरमा सुटिङ भइरहेछ, जसो चल्दैछ चाहिँ हामीले चाहिँ हामी प्रमोट गर्न खोज्दैछौँ, सिरियललाई अलिकति माथि लैजाउँ, अलिकति चाहिँ राम्रो बनाउँ होइन, केही गरौँ भने हामी सबै टिमवर्कमा छौँ, सबैजना टिम छन् हाम्रा होइन, उहाँहरूले त्यस्तै सहयोग गर्नुभएको छ। म एक्चुली पनि आफू सक्दो चाहिँ नि एक्टिङ गर्ने, अनि त्यो पछाडि एक्टिङ त मेरो खुबी होइन, त्यही पनि अनि आफ्नो क्यामेरा चाहिँ नि खिच्ने, राम्ररी खिच्ने त्यो प्रयास गर्दैछु। त्यसरी जाउँला, टिमवर्क छ, टिमवर्कलाई सक्सेस हुँला। यही हो, मिता आउनुभयो, मितासँग
हाम्रो तिलक रिजालजी, उहाँ एकदम हाम्रो editor with cameraman and artist पनि हुनुहुन्छ। दाजु, तपाईँलाई यो आजको मतलब यो पुन्टे साउ तपाईँले यत्रो तपाईँको आज 8औं एपिसोड पनि तपाईँको उयो भइसक्यो, प्रसारण भइसक्यो होइन।
पाक्दै पनि
तपाईँ आजदेखि सुटिङमा फेरि आउनुभएको छ सेटमा, तपाईँलाई यो युनिटको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? डाइरेक्टरदेखि लिएर क्यामेराम्यान त आफै भइहाल्नुभयो, यो किचन डिपार्ट नभनौँ, हाम्रो कलाकार डिपार्ट भनौँ, तपाईँलाई के भन्न चाहनुहुन्छ सबै युनिटको बारेमा?
यहाँ हामी सबैले गर्दा एकदम सबैले सेवा सहयोग गरिराख्नु भएको छ र हामी बाँचिरहेको छौँ भन्न चाहन्छु होइन दाजु।
होलसेलमा
अनि सबैको सहयोग र आस्था माया सबै पाइरहेका छौँ र हाम्रो सिरियल चलिरहेको छ। सबैको एकदम 100मा 100 सहयोग छ। यहाँ मेरो मात्रै सहयोग छ भन्न सक्दिनँ म होइन। यहाँ सम्पूर्ण जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको 100मा 100 सहयोग छ। म मेरो तर्फबाट त 100मा 100 दिइरहेको छु। अरू मेरो जति पनि दाजुहरू हुनुहुन्छ सबैले 100मा 100 सहयोग दिइराख्नु भएको छ। म त्यति भन्न चाहन्छु।
तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
खोइ पिए अनि पानी
अब पुन्टे साउलाई के माया साया गर्नु के भन्नुहुन्छ कि केही?
पुन्टे साउमा खेल्ने सबै सम्पूर्ण अहिले जति पनि खेल्नुभयो हाम्रो कलाकारहरू, उहाँहरूलाई धेरै मिस you भन्न चाहन्छु। हजुरहरूले सबैले गरेर पुन्टे साउ यहाँसम्म आएको छ र
यता देखाउ न पुन्टे साउमा।
अब पनि यहाँभन्दा पनि हामी बेटर बेटर गर्ने प्रयास गर्नेछौँ। प्रयासमा हजुरहरूले पनि सम्पूर्ण मेरो साथीभाइहरूदेखि लिएर सम्पूर्ण साथीहरूको नाम के लिइराख्नु, सम्पूर्ण तपाईँहरू हजुरहरूले सबैले देखिरहनु भएको छ। सम्पूर्ण एकदम डाइरेक्टरदेखि लिएर क्यामेराहरू मेनदेखि लिएर हामी एकदम एज अ टेक्निसियनहरूले काम गरेको र टेक्निसियनमा पनि अलिकति अलिकति अरू विभिन्न विधाका साथीहरूले पनि सहयोग गर्नुभएको छ। त्यसमा हामी एकदम मेरो हृदयदेखि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र पुन्टे साउ परिवारलाई माया गरिदिने सम्पूर्ण मेरो साथीहरूलाई धेरै नमस्कार। हामीलाई धेरै धेरै यसरी नै माया गरिदिनु होला भन्ने म चाहन्छु।
हल्का व्यवस्था भएछ त नि।
र मेरो मिता, अनि यो पुन्टे साउको बारेमा तपाईँलाई केही भन्ने इच्छाहरू केही छ?
अब के भन्नु होइन दर्शकवृन्दहरूलाई, अब यस्तै छ। अब म डाइरेक्टर चाहिँ होइन, मलाई डाइरेक्टर अब बनाउनु भएको हो, यस पुन्टे साउको सबैजना परिवारले बनाउनु भएको, जस्तै अब हाम्रो आदरणीय अब गुरु DC sir, Bikram DC, Tilak Rijal, Santosh Khawas, अब टाइगर सुब्बा, यहाँनिर अब उहाँहरू हुनुहुन्छ, आदरणीय दाजुहरू हुनुहुन्छ।
त्यो पानी त्यो नस्ता खानु त।
उहाँहरूले गर्दाखेरि, उहाँहरूको एक्टिङहरूले गर्दाखेरि मात्र म डाइरेक्टर बनिएको हुँ होइन। सिधै कुरो भन्नुपर्दाखेरि म त्यस्तो जान्ने डाइरेक्टर होइन, म खास गरी भन्नुपर्दा चाहिँ म मेकअप आर्टिस्ट मात्र हुँ। यो पुन्टे साउले गर्दाखेरि चाहिँ म आज अब म डाइरेक्टर नवीन भुजेल भनेर अब परिचित भएको छु। यसमा म सबैजना धन्यवाद भन्न चाहन्छु मेरो पुन्टे साउको सम्पूर्ण कलाकारहरूलाई। अब कलाकारहरूले गर्दा त म राम्रो डाइरेक्टर बनिएको, कलाकारले एक्टिङै गर्दैन भने त म डाइरेक्टर पक्कै पनि बन्दैन डिसी सर, के होइन।
अवश्य अवश्य अवश्य।
अब मलाई सबभन्दा साथ दिने चाहिँ अब डिसी सर, तिलक सर मलाई साथ दिनुभएको छ।
विमल ढुङ्गेल,
अरू साथीभाइ हुनुहुन्छ, मेरो सबै टिम हुनुहुन्छ।
अरू त मेरो टिम भइहाल्नु भयो। मलाई आज डाइरेक्टर हुँ, तँ डाइरेक्टर बन्न सक्छस् भन्दाखेरि मेरो स्क्रिप्ट राइटर, मेरो एसिस्टेन्ट डाइरेक्टर, अब मेरो जुन एसिस्टेन्ट भनौँ विमल ढुङ्गेल हुनुहुन्छ, अब उहाँको पनि एसिस्टेन्ट चाहिँ नभनौँ, उहाँको जोडी हुनुहुन्छ विमल धिमालजी,
खोइ विमल ढुङ्गेल त
विक्रम हो।
ए विक्रम धिमालजी। अब उहाँहरू दुईजना, अनि विक्रम डिसी, तिलक रिजाल, अरू मेरो सम्पूर्ण पुन्टे साउको फ्यामिली जुन कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गर्दा आज म डाइरेक्टरको परिचितमा छु। मेरो आदरणीय अब मेरो गुरुको पनि गुरु, मेरो महागुरु हुनुहुन्छ उहाँ।
हजुर,
उहाँले अब धेरै वर्षदेखि उहाँहरूसँग मैले काम गर्दाखेरि म मेकअप एसिस्टेन्ट थिएँ त्यति बेला। उहाँहरूको अगाडि म यसरी बस्न पाउन थिएँ त्यति बेला, म पर उभिन्थेँ, उहाँहरू चिया खानुहुन्थ्यो, म पर बसेर चियाको कप बोकेर बस्थेँ। उहाँले खाइसकेपछि मात्र मेरो पालो आउँथ्यो होइन। त्यसो त्यही हो नि होइन, पहिलाको कुरो गर्दाखेरि अब दुःखको कुरो।
यस यस, एकचोटि सही कुरा हो।
त्यस्तै अब त्यस्तै तपाईँले मलाई साथ दिनुभयो, मलाई खुसी लागेको छ यो विषयमा। म डाइरेक्टर भएर चिनिएको छु योचोटि होइन, पुन्टे साउले गर्दाखेरि।
मलाई टाढाबाट तपाईँहरूले बोलाएर कलाकार बनाएर सामेल गराइदिनु भयो, त्यसमा धन्यवाद छ। पुन्टे साउ गोरदाको बासिन्दा भएर गोरदामा पनि मैले यसको साथीहरूलाई कमेन्ट गरेँ। साथीहरूले धेरै मन पराइदिनु भयो, पुन्टे साउ साह्रै राम्रो छ भन्ने उहाँहरूले गर्नुभयो। अब हामी टिभीमा देख्न चाहन्छौँ पुन्टे साउ भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। अब यो टिभीमा पनि तपाईँहरूले देखाइदिनुपर्छ, यही भन्न चाहन्छु।
भाइलाई यो पुन्टे साउको बारेमा के कसो छ यसो भनिदिनु पर्यो।
सर्वप्रथम त यो पुन्टे साउ एउटा हास्य टेली श्रृङ्खला जत्तिकै अब अहिले युट्युबमा चाहिँ भाइरलै भइसकेको अवस्था जस्तो आइसकेको छ है। जुन अहिलेको जुन हाम्रो यो पुन्टे साउले चाहिँ जुन कमिटीले चाहिँ जुन नयाँ युगलाई चाहिँ समेटेर ल्याएको छ, हास्य हँसाउने र एकदम रमाइलो खालको सिरियल छ र दाईहरूको कारणले गर्दा यसमा मलाई पनि एज अ एउटा एक्टिङको पात्र बनाइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई यहाँसम्म कि उहाँहरूले सानो सानो रोलदेखि लिएर मलाई एउटा एक्टिङमा भिजाउने गराएर चाहिँ मलाई हरेक एपिसोडमा ल्याइदिइराख्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस पुन्टे साउ कमिटी र सबै टिमलाई उत्तर उत्तर प्रगति हुँदै जाओस् भनेर भन्न चाहन्छु। साथै यस्तै प्रगति उन्नति र राम्रो राम्रो हास्य साथीहरूसँग भेट हुने एउटा मौका मिलेकोले यसलाई पनि दाईहरूकै कृपाले गर्दाखेरि यहाँसम्म आउन सफल भएँ। म पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
दाइलाई के छ त अनि मेरो रेगन दाजु?
नमस्कार सबैभन्दा मेरो सर्वप्रथम यो पुन्टे साउमा सबैभन्दा अब रमाइलो भइरहेछ, अहिलेसम्म काम गरिरहेछौँ होइन। सबैजना हामी बसेर अब एउटाले नजाने ठाउँमा अर्कोले अब अलिकति बढाइरहेछौँ होइन। यसलाई अझै राम्रो तरिकाले जाउँ होइन, अझै बढाउँ। अब सबै देश विदेशमा सहित हामीले यो पुन्टे साउ भनेर सबैलाई चिनाउँ र हामीले यो आफ्नो ठाउँ जस्तै यो अहिले यहाँ भइरहेको ठाउँ हाम्रो मेचीनगर 12 छोटी दाइजन टोल भन्ने ठाउँमा यो टोललाई चाहिँ अझ राम्रोसँग र फेरि फेरि आउँदाखेरि अझै राम्रो तरिकाले अझै नयाँ नयाँ कथा।
हाम्रो पुन्टे साउ परिवारलाई माया गरिदिने सम्पूर्ण मेरो साथीहरूलाई धेरै नमस्कार। हामीलाई धेरै धेरै यसरी नै माया गरिदिनु होला भन्ने म चाहन्छु।
हल्का व्यवस्था भएछ त नि।